हामी दुवैजना हो, दुवैजना हो।
के भन्नुभयो उहाँले? तपाईँलाई प्रपोज गर्नुभयो कि तपाईँले गर्नुभयो पहिला फर्स्ट?
पहिला मैले गरे हो।
ए तपाईँले गर्नुभयो? के भन्नुभयो खास?
तपाईँ मलाई मनपर्छ भने अब के भन्नु,
खालि
आजै फर्स्ट टाइम रोएको देखायो अनि
हो र
कपालको रङ पनि हल्लिँदैन, मैले नराम्रो केही गरेको छैन। गीतको शब्द भनेको हो त, शब्द शब्दमै सीमित हुन्छ। बच्छ होला 5-6 लाख।
5-6 लाख हो?
त्यो छोरीलाई सोध्नुपर्छ अब कति लाग्छ।
कति बज्छ?
त्यति नै हुन्छ।
बच्चा 5-6 लाख हुन्छ है महिनामा? ओहो, कहाँ राख्नुहुन्छ पैसा अनि?
ब्याङ्कको खातामा। अनि त्यहीँ त राख्छु नि, अब घरमा सेफ हुँदैन अनि खातामा ल राख्नु पर्न त।
म अर्को गाउँछु ल, यसो त कस्तो फेरि
रुन थाल्नुभयो तपाईँ,
नरुनु नरुनु।
आँसु पुस्दिनु कहाँ रुवाएर? मम्मी रुँदा पनि हेर्नु पर्दैन।
काठमाडौँ हुर्किया मान्छेलाई नि हलो जति भनेपछि थाहा भइहाल्छ क्या। हलो भन्ने बित्तिकै नेगेटिभ हुँदैन। गयौ विदेश तिमी त हेर, सधैँ रुन्छु मायालाई सम्झेर, औँसीको चतुर्दशी आज मङ्गलबार, छोडेर गयौ सानो भेटुन्न जनमभर। मलाई त्यो गीत भन्यो भने रुनु मन लाग्छ।
तपाईँ रुनुभयो किन? के याद आयो तपाईँलाई यतिखेर खास? के भयो भन्नु त? अचानक तपाईँ रुन थाल्नुभयो,
के भयो कि
श्रीमानको याद आयो तपाईँलाई? के भयो तपाईँलाई खास?
हाँस्दा हाँस्दै रुनु भयो।
हाँस्दा हाँस्दै रुनुभयो।
गीत गाउने भनेको नि हलो कोदालो कुटो त्यही त हो त गाउने भने चल्ने नि त्यही हो अहिले।
हलो हलो कोदालो है, त्यो भनेको चाहिँ के हो खास?
कुटो पनि हो फेरि। त्यो भनेको खेत खन्न थाहा हुन्न हजुरलाई भने कोदालोलाई केलाई भन्छ त? कोदालो हलो के भन्छ? खेत जोत्दैन।
नरुनु नरुनु।
के याद आयो तपाईँलाई भन्नु त? अचानक गीत गाउँदा गाउँदै अचानक
जुन यही क्षेत्रलाई बुझ्ने ज्वाइँ चाहियो।
जस लोकदोरी गायक भनौँ अथवा कलाकारिता क्षेत्रमै भएको भए होइन,
त्यही भयो, त्यही भएपछि बुझिन्छ नि त सबै कुरा होइन। दोहोरी भनेको के हो भनेर
मम्मीको कुरामा के छ कुरा सहमति हो?
म पनि त्यही हो।
दोहोरी क्षेत्रलाई बुझ्नु पर्यो। दोहोरी भनेको।
अब मेरो कामलाई बुझ्ने होस्, मलाई बुझ्ने होस्। अब मैले बाहिरहरूको केटाहरू त्यही त पछि नै, अहिलेदेखि खोज्न नि के प्रब्लम छ र?
अहिले त भने होइन, पछि उमेर पुगेपछि भने। अरे हो र, खोजिसक्नुपर्छ,
अहिले 19 भइसक्यो अनि।
खोजा त छैन, अब खोज्ने
किनकि उमेर त पुगिसक्यो रहेछ 19 भनेपछि।
पुगी त सक्यो, अब खोज्ने।
दर्शकबिन नमस्कार, म सुरज पराजुली यतिखेर एउटा विशेष भिडियोका साथ यहाँहरू समक्ष उपस्थित भएको छु र यतिखेर हुनुहुन्छ दुईजना आमा छोरी हुनुहुन्छ, लोकदोरी गायिका हुनुहुन्छ, उता आमा हुनुहुन्छ सुमित्रा सत्याल हुनुहुन्छ भने यता अस्मिता सत्याल हुनुहुन्छ।
नमस्ते सम्पूर्णलाई, नमस्ते,
यहाँहरूलाई स्वागत तथा नमस्कार।
नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरहरूको आशीर्वादले।
तपाईँले मेरै अन्तर्वार्तामा केही दिन अगाडि भन्नुभएको थियो हाम्रो कलोटीजी क्या तेजेन्द्र परियारलाई चाहिँ म छोड्दिनँ भन्ने टाइपको अन्तर्वार्ता दिनुभएको थियो नि, के भयो रिलेसन कहाँसम्म पुग्यो अहिले?
त्यो रिलेसन अहिले दाजुबहिनीको बोलचाल भएको छैन, भेटघाटै भएको छैन। त्यही दिन भेटघाट भयो, त्यहाँबाट छैन।
हो झगडै पऱ्यो हो?
नै झगडा त किन होइन, नाइ नाइ होइन त चाहिँ होइन क्या।
पानी पारापारै भयो जस्तो लाग्यो हो?
दाइ बिजी हुनुहुन्छ कता, म अब दिउँसो लाइब्रेरीतिर बिजी छु, राति चाहिँ अब नाइट ड्युटी छ, ड्युटीतिर बिजी छु। दाइलाई फुर्सद पनि छैन होला, मलाई पनि फुर्सद छैन।
हिजो आज धेरैजना मान्छेहरूले छोरीको हात मागिरहेछन् रे भन्ने सुनेको छु, के हो त खास?
त्यो त
यति राम्री छोरी बनाउ छ हजुरको
माग्ने कुरा त मागिहाल्छ नि, बिहा गर्ने बेला भएको छैन,
है, के हो त कुरो?
होइन, त्यस्तो केही पनि होइन।
होइन मम्मीले झुट भन्नुभयो हो?
होइन, मम्मीले पनि झुट बोल्नु भएन, हात पनि माग्न कोही पनि आएन नि।
ए ल बर्बाद भयो त। के छ हिजो आज गीतहरू कतिको गाइराख्नु भएको छ?
कुरा चाहिँ गर्न आएको छैन।
म गीत गाउने होइन, डान्सर हो।
ए डान्सर पो त साँच्चै, उता चाहिँ गीत गाउने एउटा दोकदोरी तपाईँकोबाट जाओस् न एउटा है, अनि त्यसपछि हामी कुराकानी अगाडि बढाउँला।
कुन गीत गाउने,
कुनै एउटा गाइदिनु न। तपाईँ चाहिँ नाच्ने हो क्या?
हजुर।
होइन अहिले
होइन,
आमाले गीत गाउने छोरीले नाच गर्ने,
कुनबाट गाउने, कुन गाउनु त सर भन त, हजुरलाई कुन मनपर्छ त्यो?
कुनै एउटा चल्नेको अहिले टाइपको।
मैले हिजो भर्खर सुमन परियारसँग गाएको छु दोहोरी, अस्ति प्रकाश पराजुलीसँग गाएको छु, प्रकाश पराजुलीको गीत गाउँछु त।
हुन्छ हुन्छ।
हजुरहरूले सबैले हेर्नुपर्छ, मलाई त लाज पो लागेको थियो दोहोरी गाउनु त अहिले।
हो र? हो,
के भनेर गाउने होला?
फेरि नजरै खराब छ हाम्रो चस्मा लाउने सरको फेरि।
उहाँको त एक दिन म कपानबाट कता घुमेर आएको छु कि भनेको।
ए हो र? होइन, डेटिङै गइसक्नु भयो क्या? डेटिङै जानुभयो क्या?
होइन, डेटिङ गएको थियो होइन, गएको जस्तो चाहिँ हो, गएको चाहिँ होइन।
ए, छोरीको छेउमा अब भन्न पनि लाज नभएको।
कुन त्यो पिर नगर मन्जरी परान झन्झरी गएको छु मैले।
हुन्छ।
तिमीलाई कहिल्यै पर्दैन बाधा झै, हाम्रो माया कृष्ण र राधा झै, म त तिम्रै मन्जरी परानी झन्झरी। पर्दैन बाधा झै, हाम्रो माया कृष्ण र राधा झै, म त तिम्रै मन्जरी परानी झन्झरी, म त तिम्रै मन्जरी परानी झन्झरी, म त तिम्रै मन्जरी परानी झन्झरी। धन्यवाद।
त्यस्तो तपाईँले दोहोरी गाउनुहुन्छ, यो प्लटिङहरू कसरी चाहिँ सिर्जना गर्नुहुन्छ? ठाउँको ठाउँ हुने हो यो?
एकदम हो।
जस्तो अहिले कतिपय दर्शकले के भन्नुहुन्छ भने, जस्तो कुलमान घिसिङ निस्किसकेपछि होइन, अहिले धेरैजनाले किन निकाले होला भन्ने कुराहरू गर्नुहुन्छ क्या।
कसलाई
कुलमान घिसिङ भनेको नाम सुन्नुभएको छ
मैले आजै तपाईँको मुखबाट सुने हो।
हो र?
हो
अब तपाईँले गाली खानुहुने भयो सामाजिक सञ्जालमा। कुलमान घिसिङ नामै सुन्नुभएको थिएन? ल अब गाली भयङ्कर खानुहुने भयो। म अलिकति भन्छु ल।
सुन भन्नु।
कुलमान घिसिङ भनेको नेपाललाई चाहिँ उज्यालो दिने व्यक्ति हुनुहुन्छ, जसले चाहिँ अहिले लोड सेडिङ हटाउनु भएको थियो। थाहा छ तपाईँलाई? कुनै बेला काठमाडौँमा लोड सेडिङ हुन्थ्यो धेरै। हो।
पहिला हुन्थ्यो, मेरो नानी 2 वर्षको हुँदा चाहिँ त्यो लोड सेडिङ चाहिँ थियो, टन्नै थियो। उहाँ चाहिँ अब खै नाम चाहिँ कता कता सुने हो कि उहाँलाई ल्याउनु पर्छ भने चाहिँ अस्ति आन्दोलनमा नि सुनेको थिएँ। सुन्न चाहिँ मान्छे त देखाएको छैन मैले।
ए अनि नानीको चाहिँ के छ, डान्सहरू कतिको चलिरहेछ त?
अहिले ठिक ठिकै चलिरहेको छ, अब त्यस्तो पब्लिक पनि भएको छैन, त्यही हो।
कुन चाहिँ विधामा हुनुहुन्छ डान्स गर्ने खास? जस्तै मेलोडी टाइपको डान्स हुन्छ होइन, विभिन्न प्रकारको हुन्छ नि डान्स
सबै सबै प्रकारको भोजपुरी, हिन्दी, नेपाली सबैमा डान्स गर्छु।
सबैमा।
हजुर।
हामीले डान्स हेर्नु पऱ्यो भने अहिले देख्छौँ यहाँ,
सक्नुहुन्छ देख्नलाई।
अहिले एकछिनपछि हेरौँ कि
तर केही बज्नु चाहिँ पऱ्यो भन्न नानी।
केही बज्नु चाहिँ पऱ्यो अलिक ठुलो साउन्डमा।
ठुलो साउन्डमा, साउन्ड सानो भयो भने हुँदैन।
तालै आउँदैन साउन्ड सानो भयो भने, अनि
कस्तो यो ताल कि
अलिक ठुलै ताल।
मतलब गीत बज्ने भन्नु खोजेको।
हजुर, गीतै बज्नु।
ए अब जस्तो छ नि सुमिताजी, जस्तो तपाईँले चाहिँ गीतहरू गाइराख्नु भएको छ होइन, एल्बमहरू पनि निकालिराख्नु भएको छ, पछिल्लो समय दोहोरीमा अलिक विभिन्न छाडा प्रकारको गीतहरू आयो भनेर कतिले विरोध गरिरहेको पनि सुन्छौँ क्या हामीले।
नै छैन। त्यो विरोध गर्नेले गरिजन् के, केही मलाई त के पनि कपालको रौँ पनि हल्लिँदैन, मैले नराम्रो केही गरेको छैन। गीतको शब्द भनेको हो त, शब्द शब्दमै सीमित हुन्छ।
अहिले छाडा शब्दहरू युज गरे भन्छन् नि कतिले, तपाईँहरूमाथि आरोप
छाडा शब्द नराम्रो गाएकै छैन मैले, छाडा शब्द केही नराम्रो गाएकै छैन।
हो।
अब सुन्नेलाई नराम्रो लाग्छ भने चाहिँ के लाग्छ त मलाई, के भन्ने त अब। गीत गाउने भनेको नि हलो कोदालो कुटो त्यही त हो त गाउने भनेको, चल्ने नि त्यही हो अहिले।
हलो हलो कोदालो है, त्यो भनेको चाहिँ के हो खास?
कुटो पनि हो फेरि। त्यो भनेको खेत खन्न थाहा हुन्न हजुरलाई भने, कोदालोलाई केलाई भन्छ त कोदालो, हलो के भन्छ, खेत जोत्दैन, त्यही हो।
खेत जोत्न आउँछ तपाईँलाई पनि
ए मजाले एक जोतिन्छ।
हो?
अहिले चाहिँ मेसिन लाएर जोतिन्छ, पहिला त गोरुमा हलो चिलाइदिन्थ्यो, मेसिन लाएर चाहिँ जोतिन्छ। खेत जोत्न के आउँदैन त, आइहाल्छ नि, हामी गाउँमै हुर्केको मान्छे।
जोत्नु भएको छ पहिले? कसरी जोतियो खास?
अब त्यसमा अब त्यो के भन्छ, दाँदीमा दाँदी लाउने, यसो चाहिँ डल्ला हुन्छ, त्यहाँ माथि चढेर नि
तर अरूले त अर्कै अर्थ लाउँदो रहेछ नि खेत जोत्ने भन्दा त।
ए अर्को अर्थ लाएर के हुन्छ त सर? त अर्को अर्थ लायो भने के हो त? अर्को अर्थ चाहिँ के हो? त्यसको क्वेसन चाहिँ के हो मलाई भन्नु न त।
अनि मैले भन्न चाहिनँ, म त्यसमा म असचेम छु।
त्यो भन्छन् कि केटाकेटी भेट भयो भने हलो जोत्ने भन्छन् होला, त्यही हो नि त। त्यो हलो जोत्छ त कहिले, जोत्छ कहिले भने सर, जोत्छ त भन्नु त, जोत्छ त हलो।
कडा पो दिनुभयो त यार।
त्यो चाहिँ एकदमै हावा कुरा हो क्या, सुन्नेलाई पनि।
तपाईँले जोत्नु भएको छ?
हजुर,
हलो जोत्नु भएको छ? छैन होला,
गाउँघरमा त पहिला जोत्नु
गाउँघरमा त गरिरहेको थियो हजुरले भने।
उहाँले जोत्नु भएको होला होइन?
ए हाम्रो सुमन सरले जोत्नु भएको थियो?
गाउँघरमा हलो जोत्नु भएको थियो सर हजुरले?
हजुर।
उहाँले पनि जोत्नु भएको रहेछ त, अनि तपाईँलाई मात्रै थाहा रहेछ
होइन, मलाई थाहा छैन, म काठमाडौँमै हुर्किएको मान्छे, मलाई अलि आइडिया भएन।
ए होइन, काठमाडौँ हुर्किया मान्छेलाई नि हलो जोत्ने भनेपछि थाहा भइहाल्छ कि। हलो भन्ने बित्तिकै नेगेटिभ हुँदैन।
हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? छोरी यत्रो भइसक्नु भएको रहेछ, साउदी हुनुहुन्छ।
साउदी
कति वर्ष भयो जानुभएको?
2 वर्ष हुनेछ।
पैसा त छापिराख्नु भयो होला उहाँले,
एकदम हाम्रो त अब अर्को वर्ष त घर किन्छु मैले।
हो? तपाईँले पनि कमाउनुहुन्छ, श्रीमानले पनि कमाउनुहुन्छ होइन, यता छोरीले पनि कमाउनु हुँदो रहेछ।
हामी 3जना कमाउँछौँ, 3जना कमाउँछौँ हामी।
महिनामा कति जति बचाउनुहुन्छ खास?
महिनामा त अब त्यो भनेर साध्य हुँदैन सर।
त्यही पनि अनुमान
अनुमान अब पुग्छ होला 5-6 लाख।
5-6 लाख हो?
त्यो छोरीलाई सोध्नुपर्छ अब कति लाग्छ।
कति बच्छ?
त्यति नै हुन्छ।
बच्चा 5-6 लाख हुन्छ है महिनामा?
अँ,
ओहो, कहाँ राख्नुहुन्छ पैसा अनि?
ब्याङ्कको खातामा। अनि त्यहीँ त राख्छु नि, अब घरमा सेफ हुँदैन, अनि खातामा त राख्नु पर्न त।
कतिसम्म पढ्नुभयो?
म अहिले ब्याचलर फर्स्ट इयरमा।
अहिले पढ्दै हुनुहुन्छ?
हजुर।
ए, कस्तो भइरहेछ स्टडी? कुन फ्याकल्टीबाट हो खास?
मैले एजुकेसन लिएको थिएँ, अब अहिले दोहोरीमा काम गर्दाखेरि अलिक ध्यान दिनु पाएको छैन, त्यही।
पढाइ त विशेष ध्यान दिनुपर्छ नि खास त, होइन?
अब ध्यान दिन्छु, वैशाखदेखि ध्यान दिने कुरो छ।
ए, भनेपछि वैशाखबाट चाहिँ ध्यान दिने कुरो छ, त्योभन्दा यता चाहिँ ध्यान नदिने कुरो छ, होइन?
होइन, त्यति कमजोर त छैन कि पढाइमा त्यति कमजोर त छैन, भए पनि अलिकति समय चाहिँ अब कामभन्दा नि पढाइतिर ध्यान दिने हो भन्न खोजेको, नानीले नजानेको।
उमेर कति भयो थाहा छ? भनिदिनु न त।
अब नानीलाई सोध्नु, नानीको उमेर कति
कति वर्ष हो?
अस्तिबाट 19 लाग्यो पुरा।
अस्तिबाट, हिजोबाट चाहिँ?
हजुर, हिजोबाट नि 19 हो।
अब जस्तो छ नि, अब बिस्तारै अब तपाईँहरूले कमाइ पनि राख्नु भएको छ, महिनामा 5-6 लाख रुपियाँ कमाउँछु भन्नुभयो होइन? ज्वाइँ त जो पनि आउनु हुने भयो अब यो भिडियो हेरेपछि त।
है? ए,
हाम्रै साथीहरू कति तयार भइसक्नुभयो मनमा नै?
मलाई चाहिँ अब खासै आजको ज्वाइँहरू मन पर्ने चाहिँ उहाँ एकजना मन पर्यो।
के हो त विचार यता?
छोरीलाई मन पऱ्यो परेन, मलाई चाहिँ मन पर्यो।
हो,
खै थाहा छैन।
के हो त साँच्चै ज्वाइँ छान्नु भयो त?
मैले छान्न चाहिँ छानौँ कि भनेको, खोइ अब यता फर्केर हेर्नु भएन। अब
रेस्पोन्स आएन रे सर।
मेरो छोरी मन पर्यो परेन रे उहाँलाई, परेन।
क्यामेरा फर्काइदिनु रे के? क्या तर्सेको क्या?
मलाई त भन्ने नि भने उहाँ जस्तो मान्छे मनपर्छ।
ए, उहाँ जस्तो कलौटे? मैले अलिकति रमाइलो कुरो प्रश्न गरेँ होइन, उहाँ ठिक हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ।
कलौटे भनेपछि अर्को कलौटे पाउँछ।
होइन होइन, त्यस्तो अरूलाई भनेर मैले जिस्क्याएर भने, फेरि अन्यजनाले दर्शकले लिन सक्नु। अब छ नि अहिले लाइभ दोहोरी कतिवटा कति चाहिँ गरिराख्नु भएको छ तपाईँहरूले?
मैले रेगुलरै गरिरहेको छु, अहिले गरिरहेको छु, आज चाहिँ छैन, अब रेगुलरै गरिरहेको छु।
तपाईँहरू लोकदोहोरी गाउनुहुन्छ होइन, जस्तो दोहोरीमा पनि गाउनुहुन्छ, कतिपय मान्छेहरूले तपाईँहरूलाई अलिकति नराम्रो दृष्टिले पनि हेर्छ भन्ने कतिले भन्दा रहेछ,
त्यो हेर्छन्, त्यो हेरेर के हुँदैन कि सर, हेरेर के हुन्छ त भने आफू गलत हुनु भएन नि त। हेरेर त के सोच्ने सोच्ला नि। अब तपाईँहरू म सँगै हिँड्नु भने ओहो उसले त आज त्यसलाई पो लिएर हिँडेछ भन्छ त, हाम्रो केही बिचमा नराम्रो भएको छ त छैन नि त। सोच्नेलाई सोच्न दिनुपर्छ नि।
केही फरक चाहिँ पर्दैन।
ए मलाई त केही फरक पर्दैन,
कहिलेकाहीँ समस्या हुँदैन घर जाने बेलामा पछ्याउने हेर्ने कतिले त्यस्तो पनि गर्दो रहेछ नि।
त्यस्तो केही हुँदैन। मेरो घर फ्यामिलीबाट सपोर्ट भएपछि अरू किन डर मान्ने हो र? छोरी छ साथमा सपोर्ट गर्ने, बुढो हुनुहुन्छ साथमा सपोर्ट गर्ने, कोही नभए पो
त्यहाँ काम गर्दा कहिलेकाहीँ प्रेम प्रस्ताव त आउँछ होला तपाईँलाई पनि,
अब आउनु त आउँछ नि, आउनु त अझै नै आउँछ नि, आउन त के गर्नु।
त्यो आउँदा चाहिँ कस्तो हुँदो रहेछ अहिलेको समय? छोरी यत्रो भइसक्नु भएको छ, छोरीकै छेउमा चाहिँ प्रेम प्रस्ताव आउँदाखेरि कहिलेकाहीँ मन हुन्छ नि एउटा,
म त कहिल्यै यस भन्दिनँ, नो भन्छु क्या।
हो र?
खाइजेल त म त अब बिहा गर्ने, कहिले बिहा गर्ने भने
विशेष गरी कति वर्षको मान्छेले चाहिँ तपाईँलाई प्रेम प्रस्ताव राखिदिनु हुँदो रहेछ?
ठ्याक्कै मेरै उमेर हो।
हो, बुढो कन्या। आफूभन्दा कम उमेरकोले चाहिँ भन्दैनन् कहिलेकाहीँ?
भन्छन् मलाई त, भन्न त किन नभन्नु, भए पनि एकछिन हाँसो गरेको हो, त्यस्तो चाहिँ हुँदैन, त्यस्तो छैन। छोरीलाई चाहिँ भन्छन् ज्वाइँ बनाउनु भन्छन्, अब यसो सासु आमा भन्नुहुन्छ, सबै दर्शकले त माया गरेर भन्नुभयो हो। मलाई छोरी कहिले दिने, हात माग्न कहिले आऊ भन्नुहुन्छ।
त्यस्तो कुरा गर्दा नि आफ्नो छोरीले त्यस्तो भन्दाखेरि अलिक मनलाई अप्ठ्यारो फिल हुँदैन?
मैले दिने भए पो अब अप्ठ्यारो फिल हुनु त, म दिनै दिन्न छोरीलाई, अनि कसरी अप्ठ्यारो फिल हुन्छ त नि।
छोरीको धेरै माया लाग्छ कि श्रीमानको?
मलाई दुईवटा बच्चा श्रीमान उति बराबरी हो। मेरो अर्को कान्छी छोरी चाहिँ अर्को वर्ष लिएर आउँछु म मिडियामा, कान्छी छोरी।
हो,
ए
ज्वाइँ एक प्रकारले दिमागमा माइन्ड मेकअप त गरिसक्नु भएको होला, कस्तो खालको ज्वाइँ भए चाहिँ बिहे गर्थेँ अब उमेर पुगिसकेपछि पछि भनेर सोच्नु भएको छ?
मेरो छोरीलाई बिहा गर्ने ज्वाइँ चाहिँ भाग्यमानी हो, तर यो लोक क्षेत्रमा भएको ज्वाइँ चाहिँ मलाई
जस्तै सुनबुढा टाइपका मान्छे हुन्छ नि कति, सुनबुढा
होइन, त्यो सुन बुढा पनि चाहिएन होइन, जुन यही क्षेत्रलाई बुझ्ने ज्वाइँ चाहियो।
जस लोकदोरी गायक भनौँ अथवा कलाकारिता क्षेत्रमै भएको होइन।
त्यही भयो, त्यही भएपछि बुझिन्छ नि त सबै कुरा होइन, दोहोरी भनेको के हो भनेर।
मम्मीको कुरामा के छ कुरा सहमति हो?
म पनि त्यही हो।
दोहोरी क्षेत्रलाई बुझ्नु पर्यो, दोहोरी भनेको
मेरो कामलाई बुझ्ने होस्, मलाई बुझ्ने होस्। अब मैले बाहिरहरूको केटाहरू त्यही त पछि नै, अहिलेदेखि खोज्न नि के प्रब्लम छ र?
अहिले त भने होइन, पछि उमेर पुगेपछि भने। अरे हो र, खोजिसक्नु पर्छ,
अहिले 19 भइसक्यो अनि।
खोजा त छैन, अब खोजिरहेको
किनकि उमेर त पुगिसक्यो रहेछ 19 भनेपछि।
पुगी त सक्यो, अब खोज्नु।
खोज्ने यो त यो भिडियो हेर्नु भएपछि दर्शकहरूले फेरि तपाईँलाई खोज्नु होला
खोज्यो भने भेटिन्छु म पनि।
हो? के भन्नुहुन्छ त?
राम्रो लाग्यो भने मलाई बुझ्ने भेट्यो भने केही छैन त्यसमा।
म बिहा गर्न
हामीले त यो भिडियो त छोरीको लागि ज्वाइँ खोजेको भिडियो जस्तो भयो त।
रमाइलो उसले भन्न खोजेको नि, बुझ्ने होस् मेरो क्षेत्रलाई, मेरो कलालाई बुझ्ने होस्, मेरो कामलाई राम्रो होस् भन्ने मात्रै हो भनेको, ज्वाइँ खोजे होइन कि।
त्यो उता दिनु पर्दैन छेलिदियो कि भने कि।
ए होइन, उहाँले प्रपोज गर्दै हुनुहुँदो रहेछ पछाडिबाट आमालाई चाहिँ।
मलाई गर्नुभएको इसारा गरेर बुझिरहेको छु मैले, नगर्न मेरो बुढोले नि हेर्नुहुन्छ भिडियो फेरि।
श्रीमानले हेरिराख्नु भएको छ यतिखेर भने के भन्नुहुन्छ श्रीमानलाई?
श्रीमानलाई चाहिँ मेरो श्रीमानलाई धेरै मिस गरेको छु,
मिस गर्नुभएको छ।
धेरै मिस गरेको छु मैले।
श्रीमान नहुँदा नि कतिपय व्यक्तिहरूले विदेश गएको बेलामा कतिपय व्यक्तिले चाहिँ एकल महिला जस्तो भयो होइन, के चाहिँ हुँदो रहेछ, कतिले तपाईँलाई नराम्रो दृष्टिले पनि हेर्छन् होला।
त्यस्तो नराम्रो दृष्टिले किन हेरेनन् भने मेरो छोरी ठुली भएपछि गएको हो क्या विदेश, मेरो नानीले साथ दिने बेला भएपछि गएको हो नि त। नानी त उता 15 वर्षकै थियो विदेश हिँड्दाखेरि, बुढी हिँडेपछि नानीले साथ दिने भयो, नानीले साथ दिनु भइसकेपछि त्यस्तो केही पनि भएन।
कहिलेकाहीँ श्रीमान नहुँदा एक्लै बस्दाखेरिको पीडा, भगवान्ले पैसा किन बनायो जस्तो लाग्दैन कहिलेकाहीँ?
लाग्नु त त्यो अब लागिहाल्छ नि, लाग्नु त भए पनि।
किनकि श्रीमान श्रीमती भनौँ अथवा परिवार समग्रमा एउटै परिवार होइन, सँगै बस्दाखेरिको त्यो खुसीको क्षण होइन, त्यो त नहुँदा त दुःख त लाग्छ होला नि कहिले।
दुःख लाग्छ नि, अब दुःख लागेर के गर्ने, एउटा बाध्यता हो। यहाँ बसेर पनि केही गर्न सकिँदैन, गर्न नसकिने पनि कलाकारी त।
पहिला चाहिँ के गर्नुहुन्थ्यो उहाँले?
हामी घरमै कृषि तरकारी खेती,
हलो जोत्नुहुन्थ्यो पहिला, त्यही भएर भन्नुभएको रहेछ। होइन, मैले ठ्याक्कै कुरा बुझेँ, अहिले यहाँनिर चाहिँ आयो कुरोको चुरो मिल्यो क्या।
कृषि तरकारी खेती गरेको थियौँ हामीले पहिला, टमाटर काउली यस्तै यस्तै गरेका थियौँ।
पैसा कमाइ हुन्थ्यो होला नि होइन त्यतिखेर पनि? यहाँ
हुन्थ्यो हुन त, अब के अहिले नपुग्ने भएर हो।
घर बनाउँदैछु भन्नुभयो अर्को वर्ष होइन,
अर्को वर्ष त बनाउँछु त म, यहाँ नबनाए नि मेलाउँछु त बनाउँछु त।
कति तलाको बनाउने सोच छ घर यसपालि?
म त 2 तलाको।
2 तलाको। अनि ज्वाइँ चाहिँ घर ज्वाइँ नै राख्ने कि के हो त?
अब त्यो घर चाहिँ त राख्नु पऱ्यो होला, मेरो छोरा छैन, दुईटी छोरीलाई एक एक फ्ल्याट।
घर ज्वाइँ नै राख्ने? घर ज्वाइँ राख्ने?
अब होला त्यस्तै।
बस्नुहुन्छ सर घर ज्वाइँ?
राख्नु भयो।
उहाँले पर्मिसन दिनुभयो घर ज्वाइँमा लाने हो र, क्यामेरा घुमाइदियो पुरै के। ल ठिक छ, कार्यक्रमको अन्तिममा पनि एउटा गीत गाइदिने, अरू कुनै एउटा नयाँ छ भने गीत पनि अलिकति तपाईँ लोकदोरी भएको नाताले, नत्र हामीलाई भयङ्कर गाली दिनुहुनेछ दर्शकले, फेरि गीत गाउन लगाएन भने चाहिँ।
कुन अघि त एउटा गाइहाल्यो, अब कुन
हुन्छ, एउटा कुनै गाइदिनु न।
कुन गीत गाउने त भन्ने छोरी, कुन गीत मनपर्छ तिम्रो, म त्यही गाइदिन्छु ल भन।
सेतो घोडा
नै सेतो घोडा नगाउने, कुन त सरहरूले यहाँ हल्लो र के भनिराख्नु भयो।
होइन हुन्छ, गाउनु के फरक पर्दैन।
गयौ विदेश तिमी त हेर, सधैँ रुन्छु मायालाई सम्झेर, औँसीको चतुर्दशी आज मङ्गलबार, छोडेर गयौ सानो भेटुन्न जनमभर।
मलाई त गीत भन्यो भने रुनु मन लाग्छ।
तपाईँ रुनुभयो किन? के याद आयो तपाईँलाई यतिखेर खास? के भयो भन्नु त? अचानक तपाईँ रुन थाल्नुभयो,
के भयो कि
श्रीमानको याद आयो तपाईँलाई? के भयो तपाईँलाई खास?
हाँस्दा हाँस्दै रुनुभयो।
हाँस्दा हाँस्दै रुनुभयो भनेपछि तपाईँभित्र कुनै एउटा पीडा लुकेको रहेछ भनेर मैले बुझेँ। विदेशमा छँदा खाँदाको जीवन त्यस्तै हुन्छ भन्ने कुरा बुझ्नुभयो होला तपाईँले, होइन? रुन थाल्नुभयो तपाईँ,
नरुनु, नरुनु,
के याद आयो तपाईँलाई भन्नु त? अचानक गीत गाउँदा गाउँदै अचानक
म अर्को गाउँछु ल, यसो त कस्तो फेरि
रुन थाल्नुभयो तपाईँ,
नरुनु, नरुनु।
आँसु पुस्दिनु कहाँ रुवाएर, मम्मी रुँदा पनि हेर्नु पर्दैन खालि
आजै फर्स्ट टाइम रोएको देखायो हो। अनि
हो र।
तर मम्मीको कैयौँ दिनहरू यस्ता होला नि त, छोरीको सामु नरोएका होला नि त।
कति पीडाहरू मनमै राख्यो होला।
तपाईँलाई विगत केही याद आयो? श्रीमान जतिखेर यहाँ हुनुहुन्थ्यो होइन, त्यतिखेर तपाईँले जुन कृषि गर्छु भन्नुभयो नि, त्यो बेलामा केही पीडाहरू थियो तपाईँलाई?
याद त आइहाल्छ नि। धेरै दुःख गरेर हुर्काएको, एकछिन हाँसो मजा गरे हो। मेरो यो छोरी भएको फेरि धेरै मैले दुःख गरेर हुर्काएको है, एकदम दुःख गरेर हुर्काएको हो नि त। एकदमै दुःख गरेर पिठोमा बोकेर मैले काम गरेर होइन। अरू त्यतिखेर भन नि, त्योभन्दा अगाडि त नानी 6 महिनादेखिबाटै अब हाम्रो आर्थिकै कम हो पहिलादेखि नै होइन।
के गर्नुहुन्थ्यो काम त्यतिखेर? त्यही कृषिकै भन्नुभयो।
अब अरूको घरको भाँडा माझ्दाखेरि मेरो हातको चोक्रा पनि हुँदैन थियो कि, त्यस्तो दुःख गरेर हुर्काएको छोरी हो मैले। अहिले त मलाई अहिले सुखै छ, त्यही सम्झिन्छु कि कहिले कहिले त।
यत्रो दुःख पाउनुभयो तपाईँले होइन, अब अहिले आएर सुखको आवाज त गरिसक्नु भएको छ त।
अहिले त सुख, धेरै सुख छ अहिले त। मेरो नानी कमाउने छ, बुढोले कमाइरहनु भएको छ, मैले आफू कमाएको छु। त्यतिखेर भनाइ बेला काम पनि पाइन्न थियो, लुगा धुने बाहेक त अरू काम पनि पाउँदैन थियो पहिला त।
खानाको पनि अभाव भनेर भन्नुभएको छ नि योभन्दा अगाडिको, के भएको खास? घरमा रासन हुँदैन थियो होइन,
त्यो त काम त्यो त हुँदैन थियो नि। अब काम गरेर ल्यायो भने हुन्थ्यो नि, नभए त कहाँबाट हुन्थ्यो र नि। अहिले सुखको दिन आएको भनेको त 3-4-5 वर्ष भयो होला, नत्र भने त्योभन्दा पहिला त दुःखै दुःखमा हुर्क्यो हो क्या हामी।
दुःखमा नबोलाउनु सुखमा नआत्तिनु भन्छन् होइन।
आत्तिएन, मैले आत्तिएन त यो ठाउँमा छु त, आत्तिएको भए त कहाँ पुगिसक्थ्यो होला। म आत्तिन त भए पनि याद त आउँछ नि, पहिलाको दुःख गरेको मिहिनेत गरेको त याद आइहाल्छ।
श्रीमानले पनि हेर्दै हुनुहुन्छ यो भिडियो देखेर के भन्न चाहनुहुन्छ?
श्रीमानलाई धेरै मिस गरेको छु
I love you भनिदिनुहुन्न श्रीमानलाई?
भन्छु। अब त भिडियो कलमा मात्रै भन्छु, अब यहाँ सबै दर्शकले नभन्नु
कहिलेकाहीँ भन्नुहुन्छ भिडियो कलमा?
भन्छु,
कसरी भन्नुहुन्छ भन्नु त, सुनौ त।
I love you बुढो भन्छु, के भन्ने अब त्यसलाई, स्याम टु you भन्नुहुन्छ।
हो, अनि के भन्नुहुन्छ उहाँले? सेम टु you भन्नुहुन्छ? सुन्नुभएको छ कि छैन यता चाहिँ?
सुन्नु
मम्मीले I love you भन्नुहुन्छ अरे नि त होइन?
खै मैले अहिलेसम्म सुनेको छैन।
हो, ड्याडीको माया लाग्छ धेरै?
धेरै नै लाग्छ।
कसरी सम्झिनुहुन्छ ड्याडीले यतिखेर
त्यही फोनको भिडियो कलहरू छ।
फोनबाट? कहिलेकाहीँ अलिकति तनावमा भएर फोन गर्नुहुन्छ, किनकि विदेशको काम भनेको गाह्रो हुन्छ भन्छ, 60 डिग्रीसम्मको गर्मीमा।
अस्ति नै एकचोटि एक्सिडेन्ट हुनुभएको थियो, त्यतिखेर पनि धेरै चिन्ता लागेको थियो कि अब काममा नगई नगई हामीले फोन गरेको हो। अनि अहिले पनि दिनकै फोन त हुँदैन, उहाँको पनि अलिक बिजी नै हुन्छ क्या, फोन चलाउन पाइँदैन, गाडी चलाउनु हुन्छ नि त उहाँ अहिले। अनि राम्रोसँग फोन नै चलाउन पाइँदैन। अनि उहाँ आफैले कल गर्नुहुन्छ क्या, म यतिखेर फ्री भएँ भनेपछि अनि हामी यताबाट कल गर्छौँ।
त्यही त मलाई दुःख लाग्यो कुरो सुन्दा होइन, तपाईँहरू रोइरहनु, आमा रोइराख्नु भएको छ। अब सुखको दिन आयो भन्नुहुन्छ होइन, महिनामा 5 लाख 6 लाख पनि जम्मा गरिरहेका छौँ पनि भन्नुभएको छ
होइन त,
होइन? अघि हाँसी मजा गर्नुभयो।
मजाक गरेको 5 लाख चाहिँ होइन, त्यो बुढोले कमाएको चाहिँ बच्छ, हामी आमा छोरीले खर्चहरू चाहिँ पुऱ्याएको छौँ, बुढोले कमाएको चाहिँ बच्छ।
ए तपाईँले आफ्नै श्रीमानलाई त I love you भन्नुहुन्छ नि, कति अर्काको श्रीमानलाई भने त होइन नि।
अर्का श्रीमानलाई मैले भन्दै भन्दिनँ, अर्काको श्रीमानको अर्का श्रीमती हुन्छ त, भन्न मिल्दैन नि त फेरि।
हो,
म त्यस्तो अर्काको श्रीमानमा I love you भन्दिनँ, म आफ्नै बुढोलाई भन्ने हो।
आफ्नै श्रीमानलाई। तपाईँहरूको प्रेम विवाह हो कि के हो खास?
हाम्रो प्रेम विवाह हो।
कति वर्ष भयो विवाह भएको?
बिहा भएको भइसक्यो, 60 सालमा बिहा भएको, 63 64मा नानी जन्मिएको मेरो। ल पर बिहे गरे।
लभै गर्नुभयो? दुईजना मध्ये कसले प्रपोज गर्नुभएको, श्रीमान कि श्रीमती?
हामी दुवैजना हो, दुवैजना हो।
के भन्नुभयो उहाँले? तपाईँलाई प्रपोज गर्नुभयो कि तपाईँले गर्नुभयो पहिला फर्स्ट?
पहिला मैले गरे हो।
ए तपाईँले गर्नुभयो? के भन्नुभयो खास?
तपाईँ मलाई मनपर्छ भने अब के गर्ने?
हो र? अनि उहाँले हुन्छ भन्नुभयो, विवाह भयो, बच्चा भयो।
भयो।
ए त्यसपछि हलो जोत्न छोड्नु भएन?
त्यो त त्यसपछि कहाँ छोडिएर नि खेतहरू त धान रोप्नु परेन।
हँसाउनुहुन्छ। ल अब त हाँस्नुभयो नि होइन? अघि त घुवा रुनुभयो, अब त हाँस्नुभयो। हुन्छ, कार्यक्रमको अन्तिमसम्म आइपुगेको छु म होइन। जाँदा जाँदै के भन्न चाहनुहुन्छ दर्शकलाई?
जाँदा जाँदै दर्शकलाई चाहिँ अब हामी चाहिँ अहिले लोकदोहोरी क्षेत्रमा लागेको धेरै भयो, 10-12 वर्षै भइसक्यो। त्यसको साथसाथै मेरो नानी पनि लागेको छ होइन। सबैभन्दा अब हुन त आफ्नो छोरछोरीले गरेको काम त नराम्रो त कुनै आमालाई पनि हुँदैन। त्यस काठ फोर्नु दोहोरी फेसबुक पेजबाट नि हेर्न सक्नुहुन्छ र टिकटकबाट हेर्न सक्नुहुन्छ मेरो छोरीले नाचेको।
आफ्नो पनि प्रचार गरिहाल्नुभयो।
मैले गाएको त राम्रो छैन, म त राम्रो छु भनेकै छैन मेरो नानीले।
ल एउटा गीत गाइदिनु त, अघि तपाईँ रुनुभयो अलिक यहाँ भएन, एउटा गीत चाहिँ गाइदिनु ल जाँदा जाँदै। तपाईँ लोकदोहोरी पनि गायिका पनि हुनुहुन्छ, एउटा गीत चाहिँ गाइदिनु। अब नानीले चाहिँ नाच्नु पऱ्यो है यहाँनिर, क्यामेरा वाङ्ग वाइट खोल्नु भनेर भन्छु नि फेरि म त।
हे आज मैले भात पनि खा छैन, हे आज मैले भात पनि खा छैन, तिमीलाई कसम छोड्न मन लाग्छैन, औँसेलुको काँडो औँसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो, औँसेलुको काँडो अहिले कोर्यो, घर बारे रहेछ र मन मर्यो।
हुन्छ, अब तपाईँलाई हुने खालको ज्वाइँ ठ्याक्कै आइपुग्नु भएको छ, उता हेर्नुहोस् त, जुङ्गा लामो भएको, उहाँको नाम उहाँलाई चिन्नुहुन्छ?
होइन, उहाँ म चिन्दिनँ, उहाँ त मभन्दा जेठो हुनुहुन्छ, जेठालाई छोरी नदिने हो क्या।
हो हो, ल ल ल, हस्, धन्यवाद यहाँलाई।